अध्यापक लगायत अन्य शिक्षक तथा शिक्षिकाजीहरू तथा मेरा प्यारा प्यारा भाइ, आज यहाँ हामी एउटा खुसीको समयमा यहाँ उपस्थित भएका छौँ। यो विद्यालयको इतिहास कोट्याउने हो भने भर्खर भर्खरका शिक्षकजीहरूलाई तथा भाइ बहिनीहरूलाई यो कस्तो अवस्थाबाट गुज्रेर यहाँसम्म आयो भन्ने कुरा त्यो सम्झने हो भने अनौठो लाग्छ कि यो ठाउँमा यस्तो कसरी भयो होला, वयोवृद्धहरूले सम्झनु भएको छ। जब म पनि प्रावि यहाँ स्थापना कालमा भारततर्फ थिएँ र पछि अध्ययनको सिलसिलामा यहाँ बिचबिचमा घरमा आउँदाखेरि पहिला यहाँ पञ्चायत भवन घर थियो एउटा, त्यसको साथमा एउटा छाप्रो थियो। त्यति बेला तत्कालीन स्वर्गवास हुनुभयो गायत्री राज, उहाँले यहाँ यो ठाउँमा आवश्यकता पर्छ भनेर विद्यालय स्थापना गर्नुभयो। त्यहाँ लगायत दुर्गादत्त अर्याल, धनवीर छेत्री, भोजराज अर्याल, रुक्मदत्त अर्याल लगायत सबैको योगदानबाट दयानिधि अर्याल अनि त्यतिखेर यहाँ विद्यालय स्थापना गरेको हुनाले आज यस ठाउँका भाइ बहिनीहरू त्यो बसाडादेखि सल्यारदेखि 2 घन्टा मजुवा जान पर्थ्यो। त्यस्तो अवस्थामा हाम्रा भाइहरू यो यहाँ त्यतिखेर क ख न न गर्दाखेरि बादल लाग्यो भने छुट्टी दिने अवस्था, एउटा जुनी घरको झुपडो थियो, एउटा पञ्चायत भवनको एउटा कोठा थियो। त्यतिखेर यहीँ अहिले भर्खरै त्यो 1,50,505 रुपियाँ जो प्रदान गर्नुभयो उहाँ भाइ, त्यतिखेर क ख न न गर्दाखेरि यो स्कुलमा पानी कतै पश्चिमतिरबाट पानी आयो भने विद्यार्थीहरूलाई छुट्टी दिने अवस्था थियो। त्यतिखेर त्यो अवस्थालाई देखेका हुनाले अनि पछि जब म पनि विदेशबाट यहीँ घरतर्फ रहनुपर्छ भन्ने हेतुले यहाँ रहन थालेँ। त्यतिखेर जब 54 सालमा भाइ ईश्वरी कुमार अर्याल यो व्यापार गर्नुहुन्थे अनि यो विद्यालयलाई निमावि सञ्चालन गर्नु पर्यो, भाइ अध्यक्ष हुनु पर्यो। म त्यतिखेर तत्काल उपाध्यक्ष थिएँ साबिक चुराङ गाविसको। यसरी अब अलिकता हुम्मा हस्ते गर्ने चाहियो भनेर त्यतिखेर तत्कालीन गाविस अध्यक्ष गङ्गा अर्याल लगायत हामीले ईश्वरीलाई अध्यक्ष बनाइयो र निमावि सञ्चालन गर्नुपर्छ भनेर तत्कालीन नारायण प्रसाद अर्याल लगायत हामी पोखरामा गएर फेरि अनुमति लिएर आयौँ र निमावि सञ्चालन गर्यौँ। निमावि सञ्चालन गर्दाखेरि केवल शिक्षकहरूको दरबन्दी केवल 5वटा मात्र थियो। 8 कक्षा सञ्चालन गर्नको निमित्त समस्या पर्यो र यहीँ भित्र भएका मेन पावरले जसरी हुन्छ उपल्लो कक्षा सञ्चालन गर्नु पर्यो, आर्थिक स्रोत थिएन। अनि सरहरूलाई रिक्वेस्ट गरेर त हजुरहरूले चलाउनु जसरी पनि हुन्छ, तर तल्लो लेभलमा थोरै रकमबाट कक्षा सञ्चालन गऱ्यौँ अनि चन्दाको कार्यक्रम गऱ्यौँ भाइ ईश्वरीको अध्यक्षको अवस्थामा र सबै गाउँका अभिभावकहरूले निमावि सञ्चालन गर्नको लागि चन्दा दिनुभयो जसको आफ्नो शक्ति अनुसार। तत्काल अनि भाइ भक्तिराम जब उहाँबाट आइसकेपछि त्यतिखेर टोयलेट थिएन पूर्व, हाम्रा प्रहरीले पनि भनिसक्नुभयो, अनि गएर प्रेम सरले पनि।